धन्यवाद छ। आजको यो हाम्रो महत्त्वपूर्ण ऐतिहासिक झापा जिल्लामा अवस्थित क्षेत्र नम्बर 5 मा मातहतमा रहेको दमक, गौरदह र कमलले संयुक्त रूपमा आयोजना गरेको यस कार्यक्रमका सञ्चालक हाम्रो होनहार नेतृत्वकर्ता गुरुङ राईज्यूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी आजको यस हाम्रो कार्यक्रममा आफ्नो अमूल्य समय निकालेर उपस्थित भइदिनु भएकोमा हाम्रो गौरवशाली सङ्गठन मंगोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सभा सहसचिव सान मेचेज्यू, त्यसै गरी हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको प्रवक्ताज्यू रिन्चेन तामाङज्यू, त्यसै गरी सम्पूर्ण हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सभाबाट पाल्नुभएको सम्पूर्ण नेतागणहरूमा, त्यसै गरी प्रदेशबाट, जिल्लाबाट, विभिन्न नगरहरूबाट पाल्नुभएको सम्पूर्ण नेताज्यूहरूलाई मेरो एकमुष्ट रूपमा स्वीकार्नुहोस्। सम्पूर्णमा जय मंगोल। त्यसै गरी समयको एकदमै पाबन्दी छ, किनकि हामीले निर्धारित समयभन्दा धेरै नै ढिलो कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यसैले मलाई थाहा छ, तपाईँ हामी सम्पूर्णलाई यो खेती किसानीहरूलाई खेती किसानी गर्ने बेलामा चाहिँ तपाईँहरू सम्पूर्ण हामीलाई चाहिँ समय एकदमै महत्त्वपूर्ण छ र घरमा गएर हामीलाई पक्कै पनि केही न केही कामहरू हाम्रो गर्नुपर्ने भएकोले तपाईँ हाम्रो समयको कदर गर्दै म तपाईँहरू सम्पूर्णलाई फेरि पनि आफ्नो अमूल्य समय निकालेर यस बर्खाको बेलामा बिजी हुँदा हुँदै पनि तपाईँहरूले समय निकालेर हाम्रो कार्यक्रमलाई एकदमै भव्य र सभ्य बनाउनको निमित्त तपाईँहरूको उपस्थिति जनाइदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद गर्दै फेरि पनि आगामी कार्यक्रमहरूमा तपाईँ हामी फेरि पनि यसरी नै भेट्नेछौँ भन्दै र अन्त्यमा म के भन्न चाहन्छु भने, मंगोल नेसनल अर्गनाइजेसन भनेको चलिरहेको, उडिरहेको विमान हो। यसलाई तपाईँ हामीले जहिले पनि कुनै न कुनै कार्यक्रम गरेर यसलाई उडाइ नै राख्नुपर्छ, तब मात्र हामी गन्तव्यमा पुग्न सकिन्छ भन्दै यो मंगोल नेसनल अर्गनाइजेसनले यो चुनावमा चाहिँ हामीले सोचे जस्तो नतिजा ल्याउन सकेनौँ भनेर धेरैजना शुभचिन्तक कार्यकर्ताहरू निराश भएको म कता कता सुनिरहेको पाउँदछु। तपाईँ हामीले चाहिँ यो नतिजालाई लिएर चाहिँ तपाईँ हामी निराश हुनुपर्ने अवस्था चाहिँ वास्तवमा होइन। यहाँ हाम्रो आउनुभएको प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूले पनि भनिसक्नु भएको छ, मंगोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ भनेको चाहिँ एकदमै लामो समयको लागि लडेको लडाइँ भएकोले तपाईँ हामीले चाहिँ कुनै पनि यो नतिजालाई लिएर चाहिँ तपाईँ हामीले ब्याक सर्नुपर्ने, चिन्ता लिनुपर्ने, तपाईँहरूले गाउँघरमा हिँड्दाखेरि तपाईँहरूले शिर झुकाएर हिँड्नुपर्ने अवस्था चाहिँ म त्यस्तो देख्दिनँ। त्यसैले तपाईँ हामीले चाहिँ शिर ठाडो पारेर महामानव अमर डाक्टर गोपाल गुरुङज्यूले यो दिनुभएको दर्शनलाई अघि सारेर तपाईँ हामीले फेरि पनि यो आउने स्थानीय चुनावमा चाहिँ तपाईँ हामीले आफूले गाउँघरमा घुमेर डुलेर मंगोल दर्शन छरेर चाहिँ यो आउने स्थानीय चुनावमा चाहिँ जित सुनिश्चित गर्ने गरी तपाईँ हामी लाग्नुपर्छ भन्दै तपाईँहरू सम्पूर्णलाई चाहिँ आजको यस कार्यकर्ता भेटघाट कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। सम्पूर्णमा बिदाई हुँदाको जय मंगोल।